मैले प्रेस काउन्सिलमा हामीलाई पुर्जी काट्दा पनि हामीले यही कुरा गरे हो। तपाईँले जुन तरिकाले मेरो भिडियो स्क्रिनमा बजाइरहनु भएको छ, त्यो तरिकाले मेरो कमेन्टमा पाँचवटा तपाईँ कमेन्ट पढेर, कमेन्ट मात्र पढ्नुहोस्। त्यो कमेन्ट तपाईँले पढ्न सक्नुभयो भने तपाईँको घरमा साँच्चीकै छोरीहरू कोही पनि हुनुहुन्न भनेर भनेको थिएँ कि मैले।
जब सुरज सिंह ठकुरीको लेगेसी it's my सोको होस्ट गर्ने जिम्मा ओसिन सिटौलाको हातमा पर्यो, स्वस्तिमा र सम्राज्ञी गेस्ट भएको फर्स्ट एपिसोड नै कन्ट्रोभर्सियल बन्यो। आज जान्नेछौ साँच्चीकै जसिता र अनमोलको इन्स्टा पोस्ट जरुरी थियो त कि सब एउटा पिआर स्टन्ट मात्र चर्चामाथिको चर्चा पाउनलाई? जब उक्त एपिसोड स्याटरडे युट्युबमा अपलोड हुन्छ, सन्डेसम्ममा त्यस्तो नेगेटिभ कमेन्ट्स, ट्रोल्स, होहल्ला केही पनि थिएन। 2 दिनसम्ममा आउँदा 80,000 भ्युअर्सले हेरिसकेका थिए। मन्डेसम्म आउँदा त्यस्तो के भयो जसले गर्दा यति धेरै कन्ट्रोभर्सी बन्यो? बाध्य भएर कान्तिपुरले अनमोल जसितावाला पार्ट नै रिमुभ गर्नु पर्यो। कन्ट्रोभर्सीको सुरुवात कसरी भयो, let's find out. जब जसिता अनि अनमोलले रिसाउँदै इन्स्टामा स्टोरी पोस्ट गर्छन्, बल्ल दर्शकहरूलाई रियलाइज हुन्छ अनमोल र जसिताको पर्सनल लाइफबारे मजाक उडाइएको थियो भनेर। एकचोटि जसिताको पोस्टलाई नै हेरौँ। Why people have to talk about someone's personal life on national television when they don't even know them well personally? Are you aware of what I have been through in my past? Don't you think my family will be watching your interviews and news? ओसिन स्वस्तिमा सम्राज्ञी साथीभाइसँग भेटघाट हुँदा जसरी कुराकानी अघि बढ्छ, love life, film, what next, how's life going on, यस्तै यस्तै विषयमा। त्यसपछि प्रोग्रामको फर्स्ट सेगमेन्ट ऱ्यापिड फायरमा गेस्टले इदर एउटा आन्सर पिक गर्नुपर्ने हुन्छ, नभए बडीको ड्रेस, अर्नामेन्ट्स, सुज रिमुभ गर्नुपर्ने हुन्छ। दुवैजना गेस्टलाई सेक्स अर फुडको क्वेसन सोद्धा दुवैले ओपन माइन्डेड, वेल एजुकेटेड पाराले आन्सर दिन्छन्। आजभन्दा 18-20 वर्ष अघि पवन कली सोमा सेक्सको क्वेसन आउँदा फ्यामिलीसँगै बसेर हेर्ने हामी सबै अहिले आएर ओपनली बोल्दा केही दर्शकलाई प्रब्लम किन भयो? ओसिनको नजरबाट हेर्दा होस् या दर्शकको नजरबाट, स्वस्तिमा र सम्राज्ञी they are मुफट, फिल्टर अलि कम गरेर बोल्ने, जे पेटमा छ त्यही मुखमा। ऱ्यापिड फायर राउन्डमै ओसिनले सोधेको question, who do you find in following people's bedroom, जसिताको नाम लिएर। सम्राज्ञीको answer, her man. Well, Jasita is not married, त्यति इजिली अनम्यारिड गर्लको लागि। अल्सो उनले कुनै व्यक्तिसँग अफिसियली डेट गरेको भन्ने कन्फर्म पनि छैन। यस्तो आन्सर दिँदा जसितालाई नराम्रो लाग्नु स्वाभाविक थियो। यसपछि लागौँ main controversial segment and it's called buzzer round. यस राउन्डमा ओसिनले फिल्म रिलेटेड केही क्वेसन्सहरू गर्छिन्, जस्तै how many Nepali movie actors can you name, नेपालको current prime minister. Osin even asks how many Paul Shah girlfriend you can name it. स्वस्तिमाले बजर बजाउँछिन् तर she don't answer it. फेरि अर्को क्वेसन आउँछ, actress who was dating Dhiraj Magar and now is dating Anmol KC. Swastima says I think it's Jasita. त्यसमा सम्राज्ञीले थप्छिन् पहिला प्रदीप, धीरज अनि अहिले अनमोल, and they both laugh about it. यस्तो रियाक्सन देखेपछि जसितालाई प्रब्लम नहुने कुरै भएन। Jasita admires and have respected Swastima and Samragyi. जसिताको affair थियो भनेर न त जसिता न कुनै मिडियाले खुलाएको छ। जोसँग फिल्म खेल्यो उसैसँग नाम जोडियो, जुन नर्मल हो फिल्म इन्डस्ट्रीमा। फिल्म सेल गर्ने एउटा मिडियम या भनौँ पिआर स्टन्ट। झन इन्डस्ट्रीको व्यक्तिले नै हावातालमा गेस गर्दै मजाक गरेर भनिदिँदा जसिताको मन नराम्रोसँग दुख्यो। मेरो पनि फ्यामिली छन्, रिलेटिभ्स छन्, के भन्छन् भन्ने डर पक्कै भयो होला। अर्को क्वेसन आउँछ, how many Anmol KC girlfriend can you name? Swastima replies two. सम्राज्ञीले स्वस्तिमालाई सोध्छिन्, you honestly know them? I know one. स्वस्तिमाको reply आउँछ, yes, Anna Sharma and Asmi Shrestha. स्वस्तिमाले यति कन्फिडेन्सका साथ रिप्लाई गर्छिन् मानौ उनीहरूले डेट गरेका थिए। दर्शकको नजरबाट हेर्दा डिनर डेट जाने, मुभी डेट जाने, इन्डस्ट्रीमा होहल्ला हुने, कपलवाला भाइब खासै देखिएन, देखियो त जस्ट मुभी प्रमोट गर्दा मात्र।
जसितापछि अनमोल put on story saying, "Please focus on real character than just focusing on reel character." अनमोलको पोस्टले भन्छ, he never dated them. So यहाँनिर आउँछ क्वेसन, किन यसरी हावातालमा स्वस्तिमाले गेम खेल्ने आडमा एकपछि अर्को सेलिब्रेटीको नाम लिइन्? कलाकार हो, बेला बेला चहलपहल दिनु पर्यो, चर्चाको शिखरमा रहनु पर्यो। फेरि प्रदीप, धीरज, एना, अस्मीलाई केही प्रब्लम भएन, they took it lightly. Main problem त जसितालाई। जब कन्ट्रोभर्सी सुरु भयो, जसिताले ओसिनलाई रिक्वेस्ट गरिन् उक्त पार्ट रिमुभ गर्नको लागि। ओसिनले हुन्छ भनेर फोन राखेपछि जसिताको स्ट्याटस आउँछ। यसमा जसिताको फ्यान्स, फ्यामिली, रिलेटिभ्सबाट प्रेसर आएको देखिन्छ पोस्ट गर्नको लागि। कतिले जसितालाई आगोमा घिउ थपेको, पिआर स्टन्ट गरेको शुद्ध भने। यहाँहरूलाई के लाग्छ? You can express your view. Swastima जसिताको मिल्ने साथी। उनी भन्छन्, यदि साँच्चीकै हर्ट भएको भए जुनसुकै एक्सटेन्टमा गएर भए पनि युट्युबबाट रिमुभ गर्न लगाउँथे। स्वस्तिमाले पर्सनली मात्र नभएर जसिताको पोस्टमा पनि गएर माफी मागिन्। माफी मागेपछि जब अनमोल र जसिताको पोस्ट आयो, त्यसपछि स्वस्तिमा हल्का एरोगेन्ट, आफूले गल्ती फिल नगरेको जस्तो व्यवहार देखाइन्, जुन एउटा पडकास्टमा देखिएको थियो।
80,000 जनाले हेर्दासम्म कसैले त्यो कुरा याद गर्नु भएको थिएन सायद, होइन?
याद गर्नुभएको थिएन,
त्यसपछि यो कुरा आइसकेपछि फेरि सबैले त्यही पर्सपेक्टिभबाट हेरिदिनु भयो। अब यो त फ्यामिलीसँग रिलेटेड कुरा भयो, तर स्टेटस आइसकेपछि त अब फेरि मैले अर्कै तरिकाले लिएँ त्यसलाई चाहिँ, होइन?
यदि साँच्चीकै सरी फिल भएको भए, no matter what, you always feel sorry for the problem you created. सम्राज्ञीले एउटा पोस्ट गरेर माफी मागिन्। अनमोल र स्वस्तिमाको अहिले प्याचअप पनि भइसक्यो। एक महिना अघि कतार जाँदा दुवैजना सँगै नाचेको पनि देखियो। थोरै गल्ती ओसिनको पनि देखियो as a host controversial question सोध्नुमा। त्यसैले त उनको इन्स्टाको पोस्टमा गालीको वर्षात देखिन्छ। स्वस्तिमा र सम्राज्ञीले रियल फेस नदेखाई हल्का डिप्लोमेटिक रूपमा आन्सर दिनुपर्ने, and I completely understand जसिताको point of भ्यूबाट हेर्दा she was hurt. उनले बोल्नु जायज नै थियो। We all do mistakes in life and we learn from it.